प्रणाम। आज स्वर्गाश्रम नेपाल पूर्वाञ्चल शाखा अन्तर्गत हाम्रो मेचीनगर क्षेत्रभित्र स्वर्गाश्रम नेपालको साप्ताहिक सत्सङ्ग भजन कीर्तन कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। आज यहाँ उपस्थित हुनुभएका हाम्रा चाहिँ आदरणीय समादरणीय विशिष्ट व्यक्तित्व लीलाधर नेपालज्यू मेरो देब्रेपट्टि दाहिनेपट्टि हुनुहुन्छ यता छेउमा, अनि मेरो यता दायाँपट्टि एउटा सानो नानी छन् बायाँपट्टि, अनि यहाँ हुनुहुन्छ निर्मला गौतमज्यू, हाम्रो यो संस्थाको नगर अध्यक्ष हुनुहुन्छ। अनि त्यस पछाडि पत्रपट्टि सेतो वस्त्रमा हुनुहुन्छ उहाँ स्वर्गाश्रम नेपालको जिल्ला सचिव हुनुहुन्छ। अनि त्यहाँदेखि पछि हाम्रो राउत बहिनी र पत्र आमा हुनुहुन्छ। अब राउत परिवारबाट उहाँहरू निरन्तर आइरहनुहुन्छ। उहाँ आमा भनेको चाहिँ कस्तो भनेदेखि यो सत्सङ्गको वास्तवमा मेरुदण्ड चाहिँ उहाँ हुनुहुन्छ, एकैपटक नछोडिकन पल्ला छेउको आमा पल्ला छेउको बुवा, उहाँहरूले चाहिँ यसलाई यति धेरै मेहनत र परिश्रम गरेर यो संस्थालाई यहाँसम्म लिएर आउनु भएको छ। र बरु म आफै कार्यक्रमको व्यस्तता कारण विभिन्न ठाउँमा पुगिरहनु पर्ने कारणले मैले सहभागी हुन सकिरहेको थिएन। म सबैप्रति क्षमा पनि चाहन्छु र सबैलाई म स्वागत पनि गर्न चाहन्छु हात जोडेर। हजुर प्रणाम। अब हामी ढिला नगरिकन म अलिकति एउटा विधि नियम, स्वर्गाश्रम के हो, स्वर्गाश्रम कसरी चल्छ, स्वर्गाश्रम कहाँ पुगेको छ, स्वर्गाश्रमले के गर्छ, अध्यात्म के हो, अध्यात्म चिन्तन के हो भन्ने विषयवस्तुमा हामी अझै गहिराइमा पस्दै जाउँ भन्ने विचारले मैले एउटा छोटो रचना यहाँ मोबाइलमा तयारी गरेको छु। म मोबाइलतिर फर्केर यहाँहरूलाई त्यो कुरो सुनाउन देखाउन चाहन्छु। त स्वर्गाश्रम के हो भन्दै गर्दाखेरि हामीले यो स्वर्गाश्रमलाई चाहिँ अलिकति थोरै अध्यात्म चिन्तनतिर लिएर जानको लागि हामीले त्यसलाई चाहिँ प्रारम्भ गरेका छौँ। जुन कार्यक्रमले हामीलाई अलिकति थोरै सहयोग सद्भाव गर्नको लागि, समाजलाई रूपान्तरण गर्नको लागि, अध्यात्म चेतनालाई चाहिँ अगाडि बढाउनको लागि यसले ठुलो मद्दत गर्नेछ भन्ने मैले महसुस गरेको छु। र यसमा चाहिँ यो स्वर्गाश्रम थापना कहिले भयो, कसरी भयो भन्ने प्रसङ्गमा अहिले रजत वर्षको कार्यक्रम हामीले भर्खरै चारालीमा सम्पन्न गऱ्यौँ। चारालीमा सम्पन्न गरेको कार्यक्रममा हामीले धेरै कुराहरू सिक्यौँ, देख्यौँ, जान्यौँ, बुझ्यौँ र त्यस पछाडि हामी के भने यहाँ सोही अनुरूप निरन्तर कार्यक्रम चलाएका छौँ। जो चारालीको विशेष कार्यक्रम झिलझिलेमा भएको थियो, केन्द्रको कार्यक्रम, सबै रजत महोत्सवका कार्यक्रमहरू थिए। त्यसै बिचमा अहिले भर्खरै अब फेरि पनि हामी यहाँ छौँ, किन यहीँबाट रिमोट चलिआएको थियो। त्यो चारालीको कार्यक्रम यहीँबाट चाहिँ केन्द्रित गरिरहेको थियो भने झिलझिलेको कार्यक्रम यहीँबाट केन्द्रित थियो। यसरी जो कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ र जस अन्तर्गत यहाँ मैले लेखेको जुन चाहिँ एउटा त्यस कार्यक्रमहरू कसरी भएको थिए, के भएको थिए भन्ने भन्दा पनि यो संस्था के हो, कस्तो हो भन्ने विषयवस्तुमा अलिकति मैले यहाँ लेखेको रचना मात्रै वाचन गर्न चाहन्छु। मैले लेखेको एउटा चाहिँ छोटै उक्तिहरूलाई। र स्वर्गाश्रममा अध्यात्म चिन्तन शीर्षक चाहिँ स्वर्गाश्रममा अध्यात्म चिन्तन राखिएको छ। मैले चाहिँ हामी सधैँ यो वन्दना गर्छौँ नि, स्वर्गाश्रमको वन्दना हामी गाउने गर्दछौँ, त्यही यहाँ वन्दना राखेको छु सुरुमा। त्यो वन्दना वाचन गर्न चाहन्छु। श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको, श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको, आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। आत्मानन्द प्रसन्नता मनुजता सद्भावना मित्रता, प्राणी जीव जीवात ईश्वरमुखी सतसाधना दिव्यता। पाउ हात पहाड छन् नदी गिरी सञ्जीवनी फल्दछन्, पाउ हात पहाड छन् नदी गिरी सञ्जीवनी फल्दछन्। मेरो देश यही विराट पुरुष हो सत्यं शिवं सुन्दरम्। गर्दै सन्तपति ऋषिश्वर अझै ज्वाला यही बल्दछन्। मेरो स्वर्ग र धाम यहीँ छ मसँगै देउताहरू डुल्दछन्।
मेरो स्वर्ग र धाम यहीँ छ मसँगै देउताहरू डुल्दछन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यसरी प्राणी मात्रलाई आफू जन्मेको गाउँ ठाउँ स्वर्गभन्दा प्यारो लाग्छ। स्वर्ग कस्तो छ र कहाँ छ? स्वर्ग कुनै छुट्टै ठाउँमा छ या कहाँ छ? यसमा आफ्नो हेराइ हुन्छ। मेरो दृष्टिमा आफू जन्मेको देश, आफू जन्मेको गाउँ स्वर्ग समान हुन्छ। एउटा संस्कृत श्लोकमा भनिएको छ, सदा प्रसन्नं मुखमिष्टवाणी सुशीलता च स्वजनेषु सख्यं सतं प्रसङ्ग कुलधर्म सेवा चिन्नानि गेहे स्वर्गस्थितानां। यसको अर्थ हो, जो सधैँ खुसी छ। स्वर्ग कस्तो छ भन्दाखेरि है, सधैँ जो खुसी छ, जसको बोलीमा मिठास छ, जसको शील स्वभाव शान्त छ, जसले सज्जनहरू तथा विद्वान जनहरूसँग सत्सङ्ग गर्दछ, जसले वैदिक धर्म अथवा सनातन धर्मलाई पालना गरेको छ, गौमातालाई आमा मान्दछ, देवी देवताको स्वरूपमा देवीको रूपमा मान्दछ र तुलसी शालिग्राम तथा पाञ्चायनको पूजा गर्दछ, अर्चना गर्दछ। हो, यस्ता स्वभाव भएका मानवमा स्वर्गबाट आएका हुन् र आफू बसेको गाउँठाउँ स्वर्ग समान सम्झन्छन् यस्ता व्यक्तित्वहरूले। यसलाई एउटा परिभाषा। दोस्रो, यस्ता जीवभित्र स्वर्ग छ, यस्ता व्यक्ति बसेको समाज, गाउँ, घर, यस्ता व्यक्तिहरूले सृजित गरेका सत्सङ्ग, भजन, कीर्तन तथा चर्चा गरिएका स्थानलाई धर्मसभा भनिन्छ। जो हो, यही छ स्वर्ग। हामी अर्को छुट्टै स्वर्ग नखोजौँ, बरु स्वर्ग आफै बनाऊँ। भगवत भक्तिमा आस्था श्रद्धा भएका व्यक्तित्वहरूसँग सत्सङ्ग गरौँ, धार्मिक आस्था जगाउँ। यही छ स्वर्ग, यही हो स्वर्ग। जसले यस्ता सत्सङ्गको कुरा हरदम चिन्तन मनन गर्दछ, यस्ता कुरा मन पराउँछ, हो यही व्यक्ति आस्तिक हो। त्यसका विपरीत दिशातिर हिँड्नेहरू का लक्षण चाहिँ कस्तो हुन्छ त? त्यसको धर्मको विपरीतमा हिँड्नेहरूको प्रसङ्ग अथवा त्यस्ताहरूको स्वभाव कस्तो हुँदो रहेछ त भन्दाखेरि ठिक यसको विपरीत दिशातिर हिँड्नेवाला हुन्छ। भनिएको छ, संस्कृत श्लोकमै भनिएको छ, अत्यन्त कोप कटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम नीच प्रसङ्ग कुलधर्म सेवा चिन्हानि गेहे नरकस्थितानां। भनेको के भने यसको अर्थ भयो अत्यन्त रिसाहा छ। कोप भनेको रिसाहा, अत्यन्तै रिसाहा स्वभाव भएको हुन्छ। कटुता च वाणी, उसले जसले दुर्वाच्य मात्र बोल्ने गर्दछ र बोलीको कुनै ठेगान हुँदैन। दरिद्रता छ भनेको चाहिँ जो दरिद्र स्वभाव भएको हुन्छ, दया धर्मको विरोध मात्र गरिरहन्छ। स्वजनेषु वैरम, उसले स्वजनेषु वैरम भनेको चाहिँ जहिले पनि सज्जनहरूको विरोध गर्दछ, यसमा कुनै बोलीको ठेगान हुँदैन, आपसमा कलह झगडा मात्र गरिरहन्छ। नीच प्रसङ्ग भनेको चाहिँ गए गुज्रेका कुराहरू चाहिँ उसले उठान गर्दछ, त्यस्ता कुरा मात्र गरिरहन्छ। बोलीमा कुनै स्वभाव हुँदैन, सत्यता पनि हुँदैन र कुनै धर्मको विरोध उसले जति बेलै गरिरहेको हुन्छ। आफ्नो संस्कार त्यागेर परधर्ममा लागेको छ, जसले आफूलाई चिन्दैन, आफन्तहरूदेखि सहनै सक्दैन र कलह मात्र गरिरहने स्वभाव भएको हुन्छ। हो, यस्तो स्वभाव भएका व्यक्ति नरकबाट आएका हुन् र त्यही ठाउँमा रहन्छन्, त्यही छन्। जसले सत्य कुरा कहिल्यै गर्दैन, जसले सत्य कुरा जान्ने बुझ्ने कदापि त्यतातिर लाग्दै लाग्दैन, जसले आफूलाई नास्तिक ठान्दछ। संसारमा प्राणीहरू सबै आस्तिक छन् पनि आफूलाई नास्तिक सम्झन्छ। पशुले पनि आफ्ना सन्तानलाई माया गरेकै हुन्छ र सबै प्राणीहरू आत्मा सन्तुष्टि चाहन्छन्, त्यहीँ छ स्वर्ग। जहाँ आस्तिक स्वभाव, आस्तिक समाज रहन्छ त्यहीँ छ स्वर्ग। जहाँ मठ मन्दिर, देवालय, शिवालय, गुरुकुल, धर्मशाला, पाठशाला, योगशाला आदिको संरक्षण भइरहेको छ। जहाँ साधु, योगी, त्यागी र विद्वान जन तथा सत्सङ्गीहरूको कदर तथा कदर हुन्छ र सम्मान हुन्छ। त्यही हो स्वर्ग, जसलाई हामी स्वर्गाश्रम भन्दछौँ। स्वर्गाश्रम के हो भनिरहनु परेन, जुन शब्दहरू मैले माथि उल्लेख गरेँ त्यसैलाई भन्छ स्वर्ग। स्वर्ग जस्तो आश्रम, यस प्रकारका आश्रमहरू गाउँठाउँहरूमा जगाउँ, बनाउँ, चलाउँ र हो यस्ता प्रकारको अध्यात्म चिन्तन चाहिँ कसरी गर्ने त भन्दाखेरि अध्यात्म भनेको के हो? अध्यात्म, अध्य भनेको अहिले, आत्मा भनेको म भित्र रहेको आत्मा। आत्मा जीव, म को हुँ, म कहाँबाट आएँ, म कतातिर जाँदैछु, म के खाँदैछु, म के बोल्दैछु, म के गर्दैछु, मैले गरेको राम्रो काम चाहिँ के हो त भनेर सर्वप्रथम मैले मलाई चिन्नु, म भित्रै खोज्नु, जान्नु र मान्नु, उचित ठान्नु नै आध्यात्म चिन्ने, जान्ने, मान्ने सूत्रहरू हुन्। आँखाले देख्छ, कानले सुन्छ, नाकले श्वास फेर्छ अथवा सुँघ्छ, सुगन्ध दुर्गन्ध चाल पाउँछ, मुखबाट बोलिन्छ र बोलिन्छ र खाइन्छ, छालाले तातो चिसो थाहा पाउँदछ। हो, यस्तो व्यवस्था कसले सिर्जना गरिदिएको हो? आँखामा देखिने तत्त्व कसले राखिदियो? कानमा श्रवण गर्ने शक्ति कसले दियो? कहाँबाट रह्यो? नाकमा त्यो घ्राण शक्ति अथवा सुगन्ध दुर्गन्ध चाल पाउने शक्ति कसरी भरियो? मुखबाट बोलिने बोलीको आवाज कसरी चलिरहेको छ? फेरि यही मुखले खाँदै गर्दा मुखभित्र रहेको त्यो छालारूपी जिब्रोले तितो पिरो चिसो तातो मिठो नमिठो सब एक एक गरेर कसरी छुट्याउँदछ? यो कुराको हजुरले चिन्तन गर्नुभएको छ कसरी? त्यसरी नै कुनै बेला मैले अप्रिय वाच्य बोल्नु भोग्नु पर्दा मलाई रिस उठ्छ। त्यस्तै कुनै बेला मैले मन पराएको कुरा प्राप्त हुँदा म धेरै प्रसन्न हुन्छु। के छ म भित्र त्यस्तो तत्त्व छ? कहिले अहिले हाँस उठ्छ, कहिले हाँस उठ्छ, कहिले रिस उठ्छ, डर लाग्छ, कहिले कहिले काहीँ जोस जाँगर फुर्ती पलाएर आउँछ, कहिले राम्रा कुरा भजन कीर्तन सत्सङ्ग भगवत भक्तिका कुरा गर्न सुन्न मन पराउँछ, भक्ति सङ्गीत सुन्न मन पराउँछ, अथवा नाच गान गर्न, रमिता हेर्न अथवा सत्सङ्ग गर्न मन लाग्छ, कहिले यात्रा भ्रमण गर्न मन लाग्छ। हो, त्यस्ता कुरा मन पराउने प्रिय कुरा अप्रिय कुरा मन नपर्ने कसरी हुन्छ? अनि म के हुँ? चित्त, बुद्धि र आत्मा को हो? यस्ता कुरा कति छन् कति ती आफूलाई लागेका कुराहरू अथवा ती जिज्ञासाहरू कसरी मेटाउने, कसरी एक अर्कामा पुर्याउने, मलाई निरन्तर कसले चलाइरहेको छ? यो सिङ्गो शरीरभित्र प्राण कसरी कसले भरिदियो? त्यो हेर्ने, सुन्ने, सुँघ्ने, बोल्ने, चल्ने, हिँड्ने अथवा थाहा पाउने को हो? यो व्यवस्था मिलाउने व्यवस्थापक को हो? को हो? के हो? र मेरा बाबा आमाले गर्भभित्र मिलाइदिएको हो त? उसो भए फेरि मेरा बाबा आमा चाहिँ कहाँबाट आउनुभएको हो त? कोबाट सञ्चालित हुनुभएको थियो? अथवा मानवको सृष्टिकर्ता तथा चराचर जगतको सृष्टि सिर्जना र सञ्चालनकर्ता चाहिँ को हो त? हरेक मानव तथा प्राणीहरूका आँखा, नाक, कान र मुख छ, तथापि अनुहार, बोल्ने जवाब फरक फरक छ। यो कसरी भयो? कसैले अनुहार संयोगवश मिलिगयो भने पनि नाम भने मिल्दैन अथवा उमेर मिल्दैन, थर मिल्दैन, फरक फरक रहन्छ। यसरी यो सबै व्यवस्था कहाँबाट भइरहेको छ, कसले गराइरहेको छ वा गरिरहेको छ? यस प्रकारको मनन चिन्तन नै अध्यात्म चिन्तन हो। मानव आफूलाई ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र ठान्दछ। कसले बनायो यो सबै? मनभित्र बुद्धि आत्मा छ, काला सेता खैरा गोरा सबैमा प्राण छ। हो, यही चाहिँ कसले भरिदिएको हो त? फेरि हामी भन्छौँ यो सबै परमात्माले सृष्टि सिर्जना गर्नुभएको हो। ल ठिक छ, परमात्माले गर्नुभयो। परमात्मा चाहिँ कहाँ हुनुहुन्छ त? परमात्मा कस्तो हुनुहुन्छ त? परमात्मा कसलाई मान्ने भन्ने त? परमात्माको चाहिँ पहिचान कसरी गर्ने त? परमात्मा कहाँ हुनुहुन्छ र उहाँलाई चाहिँ कसले चलाउँदछ? हो, यस्ता कुरा मेरा मनमा पलायो र तपाईँहरू सबैका मनमा पलाएको हुनुपर्छ। सबै भगवत भक्तिमा लागेका आस्था राख्नेहरूका मनमा पनि आफ्ना यस्तै जिज्ञासाहरू, चिन्तनहरू, चर्चाहरू होलान्। हो, यही यसै त्यस्तै चिन्तन चर्चा परिचर्चा गर्ने ठाउँ स्वर्गाश्रम हो। स्वर्ग जस्तो ठाउँ हामी आफै बनाऊँ भनेर हामी यहाँ भेला भएका छौँ, सत्सङ्ग गरिरहेका छौँ। श्रीकृष्ण जन्माष्टमी, हरिशयनी एकादशी, हरिबोधिनी एकादशी, ऋषि तर्पणी, ऋषि पञ्चमी, शिवरात्रि, रामनवमी, बुद्ध जयन्ती, विजयादशमी, लक्ष्मी पूजा, भाइटिका, छठ पूजा, हनुमान जयन्ती, यस्तै यस्तै प्रकारका धेरै विभिन्न चाडपर्वहरू हामी मनाउँछौँ। माता तीर्थ औँसी, पिता तीर्थ औँसी, पिता तीर्थ, माता तीर्थ, पिता तीर्थ इत्यादि दिन का दिनमा बाबा आमाको मुख हेर्ने दिन भन्छौँ। मिठा मिठा खानेकुराहरू, राम्रा राम्रा कपडाहरू चढाउँछौँ। हो, यही यस्ता पर्वहरू मनाउने चलन कसरी चल्यो, यी विभिन्न यी सबै कुराहरू हामीलाई थाहा छ र यी सबै पर्वहरूको आफ्नै चाडपर्वहरूको महत्त्व छ, हामीलाई थाहा छ भने यसबारे प्रष्ट पारिदिनुहोस् र यही छैन भने जानकार व्यक्तिको को छ उहाँबाट सुन्न सुनाउन बानी लगाउनुहोस्। हामी ध्यानपूर्वक सुनौँ र सुनाउँ, आफू जानौँ र अरूलाई जनाउँ, ठाउँ ठाउँमा बनाउँ स्वर्गाश्रम र ज्ञान सभा, धर्मसभा गरौँ, धर्मका कुरा गरौँ, कुरा जान्ने बुझ्ने गरौँ, ज्ञान बढाउने सभा गरौँ, हरेक साता सत्सङ्ग चलाउँ, आफ्ना जन्मदिनमा जन्मोत्सव मनाउँ, विवाहोत्सव मनाउँ र पर्व पर्वहरूमा घर घर गाउँ गाउँमा चाडपर्वहरूको महत्त्व बोध गराउँ, धार्मिक वटवृक्ष र बर पिपल, बेल, तुलसी, शालिग्रामको महत्त्व बोध गराउँ, आफ्ना कुल तथा देवी देवताहरूको पूजा अर्चना गरौँ। वैदिक संस्कृत विधिमा नागदेखि कागसम्मको पूजा गरिन्छ, भाइदेखि गाईसम्मको पूजा, कुकुरदेखि कुकुर समेतको महत्त्व र इज्जत छ। यहाँ यस्तो विराट संस्कृति हाम्रो सबैले जोगाइराख्ने सार्वजनिक स्थलहरूको माया र संरक्षण गरौँ। भवतु सर्वमङ्गलम। धर्म, संस्कृति र सभ्यता मानव मात्रको आवश्यकता। बस यो मैले अलिकति बोल्दै गर्दा लामो जस्तो लाग्यो होला।
यसैमा जोड्दै
अब यो विषयवस्तुमा मैले यहाँ केन्द्रित गरेको छु र यो विषयवस्तु हामीले यसलाई पाठ्य प्रणालीमा लान खोजेका छौँ। यसमा करेक्सन गरौँ, छलफल गरौँ, बढाउँ घटाउँ के गरौँ र हामीले फोटोसहित हाम्रा कार्यकर्तासहित एउटा बुक बनाउँ, हामीले भजन पनि राखौँ, आरती पनि राखौँ भन्ने जिज्ञासा मैले यहाँ राख्न खोजेको छु। हजुरहरूमा मैले अर्पण गर्दछु। धन्यवाद।
यसैमा जोड्दै जोड्दै कलौ केशव कीर्तनम भनेर भनिएको छ। कलीमा सबैभन्दा कीर्तनै उत्तम भएर रहेछ।
यसलाई अर्को फाइल बनाउनु, अर्को बनाउनु, यो छुट्टै राख्नु। यो यही प्रसङ्ग नै हो कि यसलाई अगाडि अर्को भिडियो।
यही प्रसङ्गमा त्यसलाई डिलिट गरिहाल्नु।